भत्काउन हतार गर्ने तथा बनाउन ढिला गर्ने प्रविधिका कारण काठमाडौँ उपत्यकाका सडक भद्रगोल र अलपत्र बनेको छ। कतै स्थानीयको सिधा अवरोध तथा कतै अदालतको स्टे अर्डरका कारण सडक विस्तार अलपत्र बनेको छ। ढोलाहिटी सुनाकोठी चापा गाउँका 7.2 किलोमिटर सडक, त्रिपुरेश्वर कालीमाटी नागढुङ्गाका 12 किलोमिटर, चाबहिल जोरपाटी साखु 12 किलोमिटर, जोरपाटी गोकर्ण सुन्दरीजल 8 किलोमिटर लगायतको सडक विस्तार कार्य स्थानीयको अवरोधका कारण अवरुद्ध बनेको छ।
र अदालतमा को ढोका ढकढकाउन गइसकेपछि अदालतको निर्णयलाई त पर्खिनु पर्यो, त्यसले टाइम लिने कुरा स्वाभाविक भयो। त्यो टुङ्गिएपछि चाहिँ यो क्रम चाहिँ क्रमशः सडक विस्तारको क्रम चाहिँ अगाडि बढ्छ र हाम्रो जुन उद्देश्य छ नि 500 किलोमिटर, त्यो चाहिँ हामी पुरा गर्छौँ। उपत्यकालाई काठमाडौँ उपत्यकाको यता पर चाहिँ भित्तासम्म फेदीसम्म जाने सडकहरू जुन छ नि, जसलाई चाहिँ हामीले आर्टेरियल सडक 22 मिटरको सडक, त्यसलाई चाहिँ अलिक प्राथमिकतामा राखेर त्यो सडक विस्तारलाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ र त्यो क्रममा चाहिँ केही सडक कम्प्लिट भइसकेको छ होइन।
यता खानेपानीको पाइप ओछ्याउन र विस्तार गर्न खनिएका सडक कालोपत्र नहुँदा केही अपवाद बाहेक अन्य सडक खण्डहरू अलपत्र भएका छन्। 6 वर्ष अघि सुरु भएको 279 किलोमिटर सडक निर्माणमा हालसम्म 105 किलोमिटर मात्र सम्पन्न भएको छ।
एउटाले फुटाउँछ, अर्कोले फेरि बनाइसकेको हुन्छ, फेरि अर्को आएर फुटाइदिन्छ होइन। सबै मिलेर एउटा राम्रो प्लान बनाएर चाहिँ अनि चट्ट सबै काम सकाउनु पऱ्यो कि एउटै सबैजना मिलेर। जस एउटाले आफ्नै सुरमा गरिरहेको हुन्छ, अर्कोले अर्कै सुरमा गरिरहेको हुन्छ, त्यस्तो गर्नु भएन।
भत्काउन हतार गर्ने अनि बनाउनमा ढिलाइ गर्ने प्रविधिले विस्तारित सडक वर्षौंदेखि सर्वसाधारणका लागि समस्या बनिरहेका छन्। भत्काएको एकै वर्षमा विस्तार सम्पन्न गर्ने महत्वाकांक्षी योजनाका साथ 6 वर्ष अघि निर्माण थालेको थियो। विस्तारको लागि भत्काइएको कुल 500 किलोमिटर मध्ये करिब 200 किलोमिटर सडक खण्डमा मात्र विस्तारको काम पूरा भएको छ।
काठमाडौँ अब यो सहरी सडक भएपछि अलिकति चाहिँ बढी चाहिँ धेरै चाहिँ क्राउड भिडहरू हुने र यसमा सुविधाहरू सम्पर्क पनि चाहिँ धेरै कुराहरू हुने कुरा हुन्छ। जस्तो कि हाम्रा चाहिँ खानेपानीदेखिका लाइनहरू, टेलिफोनका लाइन, विद्युतका लाइनहरू चाहिँ यो सबै सडककै क्षेत्रभित्र चाहिँ नैबाट गइरहेको छ। त्यसको लागि सडकभन्दा बाहेक अन्य चाहिँ युटिलिटी एरिया चाहिँ हामी कहाँ कुनै पनि सडकहरूमा युटिलिटीको लागि भनेर छुट्टै छुट्याएको छैन, जसले गर्दाखेरि पनि अहिले चाहिँ तपाईँहरूले सडकमा जहाँ देख्नुभयो भने धेरै ठाउँ खनेको देख्नुभएको होला।
एकै सडक खण्डको कहिले पाइपलाइन बिछ्याउन त कहिले विस्तार भन्दै भत्काइएको छ। भत्काएर छोडिएका सडकले सर्वसाधारणलाई सुविधा कम, शास्ति ज्यादा दिएका छन्। हुन त सडक विस्तार काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। तर यी निकायहरू बीचको समन्वयको अभावमा सडक निर्माण सुस्त बनेको सर्वसाधारणको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।